गाडी बाटोले फस्यो, अर्को बाटो आउँछु आउँदा चाहिँ भोलिदेखि।
यति बिजोग त कसैलाई पनि नहोस् यार। माकुरे पसिनै पसिना, भोक त्यस्तै। ओ ल चढो, ओ चढो चढो। म चाहिँ यहाँनिर छु। So hello guys, welcome to my new video. अनि आज चाहिँ हामी यात्रा गर्दैछौँ। यात्राको क्रममा चाहिँ अहिले चाहिँ हामी ठ्याक्कै कहाँ छौँ भन्दा छेरामा छौँ। अनि पानी मस्त परिरहेको छ यतातिर। हाम्रो चाहिँ लगभग हिजो अस्तिको दिनदेखि नै पानी परेको, अब जाडो पनि छ होइन। अनि यहाँ छेराबाट चाहिँ मान्छे टक्क मिलाउने, अनि त्यसपछि यहाँबाट फुत्त हिँडिहाल्ने। यो काठमाडौँ गाडी चाहिँ हिँडिसक्यो, एउटा गाडी छुट्यो है।
काठमाडौँ छुट्यो हेर भन्दै
अब धरान, दिक्तेल, अझै काठमाडौँ बाँकी नै छ। अनि हामी यतानिर छौँ।
गर
तिमीले मेरो गीत एप्स गर्यो नि त मायाको यार, निन्द्रै पुगेको छैन यार, टेन्सन भइरहेछ, गाह्रो भइरहेछ, टाउको दुखिरहेछ होइन।
पानीले हो।
अब हेरौँ कति बजे अब पुगिन्छ। यहाँ त अब 8:30 भइ नै सक्यो होइन। Let's see. पानी परेकोले गर्दाखेरि आज गाडी ढिलो छुटिँदैछ। अनि अब त्यही अरू बेला 6 बजी छुट्यो भने आज त 8:30सम्म पनि छुटेको छैन यार, गाह्रो छ। अब म कुन गाडीमा पर्छ अहिले थाहा हुन्छ।
अझै एउटा गाडी आएकै छैन फसिएर।
दुईवटा गाडी अझै, दुईवटा गाडी हो, दुईवटा गाडी अझै आइपुगेको छैन। सो गाइज, हामी चाहिँ यहाँ छेराबाट पनि बाटो लाग्यो। अन्त मेरो सिट चाहिँ अगाडि नै छ।
काका तपाईँले बजाउने चाहिँ बनाएको भए हुन्थ्यो कि कस्तो मजा आउँछ नि त अनि।
यो चाहिँ ठ्याक्कै छेरादेखि हिँडेपछि हाम्रो चाहिँ बाटो यस्तो राम्रो छ। पारिपट्टि चाहिँ अब खतम थियो, अहिले चाहिँ बनाएको छ अरे। Let's see कस्तो छ, बनाएको धेरै भइसक्यो। त्यही हो।
पुचु तपाईँको गाडीमा गीत बजाउने बनाउनु है, अर्को पालि पनि म यही गाडीमा आउँछु, अर्को पालि पनि
ल सिलो मामा आफ्नै गाडी हो क्या, मेरो मामा गाडी। अनि मेरो मामाको चाहिँ गाडी चाहिँ उहाँले कुदाउनुहुन्छ।
अन्त त आउँछु चु। कस्तो चुचु गाडीमा उ परेन भएको हो भन।
यसोमा सानो भाइ छ, मौसम दाईको भाइ।
अस्ति पनि अल्छी लागेर उतातिर बस्नुपर्छ क्या, गाडी कसले तान्छ?
सो गाइज, यहाँ चाहिँ पुरै बाटोमा चाहिँ गाडी फसेर त्यहाँबाट लाइनै छ।
गयो गयो गाडी।
पानी शीतल गर्दाखेरि चाहिँ देखेन। यहाँ चाहिँ बाटो खत्तम थियो क्या, अहिले भर्खर भर्खर बनाएको है, तै पनि बाटो त लास्ट खत्तम।
युट्युबमा हाल्नुहुन्छ?
युट्युबमा आउँछ नि।
हेर्छु ल।
ल अगाडि चाहिँ पुरै गाडी फसिरहेको छ यार, लाइन नै पो छ यार गाडीहरू। यो चाहिँ अम्मटेमा, अम्मटे के भन्नु, अम्मटे के भन्छ यहाँनिर, ठाउँको नाम मैले थाहा भएन। सप्तेश्वरदेखि यतापट्टि क्या, चिउरी खर्क भन्छ होला सायद यहाँनिर, चिउरी खर्कमा क्या यो चाहिँ पुरै गाडी फसेर होइन लाइन। अब कसको पालो आयो? तिम्रो पालो हो यो? कसको यो चाहिँ? अनि यो चाहिँ बाटो चाहिँ लास्ट खतम यार। यस्तो गाडी कसरी निस्किन्छ? त्यही भएर हाम्रोतिर चाहिँ बाटो योपालि चाहिँ खतम भयो क्या पानी परेर। यस्तो छ यार सिसमको गाडी,
ल्या तान केटा हो भन्नु अरे के।
सिसम
यस्तो घोटाइ छ नि कहाँबाट अनि बाटो राम्रो हुन्छ त हौ यार। हामी अहिले केप्लासगढीमा छौँ, 5 नम्बर वडामा। धान कहिले पुग्नु अहिले चाहिँ? त्यहाँबाट चाहिँ अब सबैजना मिलेर गाडी तान्दैछन् हाम्रो दाजुहरू। ओ ल ल ल ल, चिप्लेर पनि लड्यो यार। आमामा, चढो चढो चढो, यस सिसमको गाडी पनि चढ्यो। टायर धेर घोटियो यार। शुभम दाइ तलबाट बट्टा ल्याउनु फुत्तै। अब वडा अध्यक्षहरू, केप्लासगढीको अध्यक्षहरू सबैले यतातिर चाहिँ एकचोटि ध्यान लगाउनु पर्ने भयो क्या। यस्तो बाटो छ कि यस्तो छ नि, यसैमा चाहिँ नि यस्तो बिजोग भएर सबैजना अगाडि तान्दा तान्दै होइन सबैको यस्तो हालत भइरहेछ। हामी पनि भर्खर आइपुगेको सो है। जुत्ता कति सेतो जुत्ता कालो भइसक्यो होइन। एकचोटि यता चाहिँ ध्यान लगाउनु पर्ने भयो वडा अध्यक्ष, गाउँपालिका अध्यक्षहरू सबैजनाले। अब यहाँ चाहिँ फेरि सुगम दाई आउँदैछ। सुगम दाई अब let's see एकतालमा सक्छ सक्दैन है। आउँछ आउँदैछ, तुफान आउँदैछ। ओइ ल चढो, ओ चढो चढो। महेश यहाँनिर छ, सबभन्दा फुर्तिलो यहाँ महेश नै छ है गाइज। कस्तरी यहाँनिर फस्दियो क्या गाडी। यो चाहिँ लास्टै खतम। पहिले म बाइकबाट आउँदा नि यहाँ म झन्डै लडाएको छु होइन, अहिले पनि त्यस्तै भइरहेछ कि गाडी यस्तो खतम कि।
सक्छु त म,
जाऊ जाऊ, सक्छौ सक्छौ।
कहाँ सक्छु?
पानी परिरहेको छ आकाशबाट यार।
पानी कत्रो कस्तो पऱ्यो यार, के परेको? भान्जी भान्जी इस्कारा
तान्यो तान्यो। ओइ महेश, ओइ महेश, हाई गर हाई गर। बाटो यस्तो खतम छ कि। कसको छाता हो त्यो?
होइन, यहाँ लिएर आउन न।
कसको छाता हो?
खोइ त्यहीँ राखेको थियो मोबाइल भिजेर
बल गर, चढ।
आउन लागेको थियो नि।
यस्तो धुवा उठाएको छ टायरहरू, टायर पड्किन्छ होला यार।
टायर पड्किन्छ।
हो पुरै धुवा उठाएको छ, त्यहाँनिर ढुङ्गा रहेछ क्या। त्यस कारणले गर्दा चाहिँ पुरै टायर घोटिएर गाडी उचालिन्छ त हो। ए ल यस्तो खतम कि
अहिलेको अवस्था यस्तो छ, चारवटा गाडी निस्क्यो, पाँचवटा गाडी निस्किन बाँकी छ।
हामी चाहिँ बिजोग भएर यतापट्टि छौँ है।
धमाधम डोरी लगाएर तानिराखेका छौँ सबैले।
यहाँ मामा कहाँ हो? मामा उता छ,
बित्तामा छु हामी।
आजको बिजोग रमाइलो छ गाइज, यस्तै हो जिन्दगी।
बहिनी यता, अनि फस्यो गाडी यता।
त्यहाँ गाडी फसिरहेको छ, मैले यहाँ छाता उडाएर साह्रै गरिरहेको छु भिडियो बनाउनेहरूलाई।
युवा जनताहरूले तानिराखेका छन् हाम्रो यहाँ जेनजी ग्रुपहरूले। हजुर।
ए चढो चढो। ए अहिले चाहिँ ट्र्याक्टरले हाम्रो गाडी तानिरहेको छ गाइज। ओइ ओइ चढ चढ चढ,
डोरी छुट्यो।
चढ है चढ है गाडी। हाम्रो गाडी निस्कियो।
अब अर्को म तार बन्ने हो रोजन, तार बन्नु म गाडी तान्ने
बाँध्यो बाँध्यो।
होइन।
म चाहिँ रोबोट बन्छु ल।
बुढाले दिमाग लगाएर
के सक्छ र बुढाबुढीको दिमाग लगाइहालेको छु। अब जाने हाम्रो।
अरू गाडी पनि निस्किनु पऱ्यो नि त, अनि मात्रै हिँडाउँछ होला बुढोले। सँगै अगाडि पनि गाडीहरू छ।
अब ट्र्याक्टर फेरि ब्याक होला
यो छाता कसको हो साथीहरू?
हाम्रै।
छाता कसको? यहाँ मैले पाइरहेको छु। छाता कसको हो?
ल्याउन दाजु।
बाई बाई, जाउँ आऊ।
कस्तो हुन्छ काका अब?
छाता भेट्यो, यो छाता कसको?
पर जानु न, पर पर अगाडि जानु न।
हिँड हिँड अगाडि। यो छाता कसको?
अगाडिको गाडीको होला हौ।
सोध्दै सोध्दै जानुपर्छ यार, यस्तो हिलो छ कि बाटो होइन।
तान त
छिटो रमाइलो छ। ओइ ओइ
यो छाता कसको? सोध्दै सोध्दै हिँड्नु न अब। यो छाता तपाईँहरूको कसैको होइन? कुन गाडीको परेछ छाता यार? हेलो, म ल्याइदिउँ गाडी ल्याइदिउँ? है मेरो जनताहरू गएको थिएँ, जनताहरू पछाडि पछाडि, म अगाडि। म ल्याइदिन्थेँ नि त गाडी। अनि
यहाँ चौधरीले खोज्दा खोज्दा नभेट।
अब अगाडि गाडीमा सोध्नु, अगाडि गाडी दुइटै तिनवटा छ।
गाडी सारा अरे, गाडी सारा अगाडिको
हँ, कहाँ सारिदिनु पर्ने?
अगाडि उता
दाइले कुदाउनु भयो भने त तल राउ खोला पुऱ्याउनु, एक रात खोला पुऱ्याउनु हुन्छ।
लो म कुदाउँछु त गाडी, थाहा नै रहन्छ।
एकैछिनमा अन्त त हौ
लाइसेन्स हेर्छौ
थाहा भएर त अनि ताप खोला पुऱ्याउनु हुन्छ।
होला। त्यो गाडीको नै उके छ त, के अरे त्यो अगाडिको उसले
के? ल
सो गाइस गाडी आइसक्यो। हेर्नु न यहाँ जनताहरूलाई चाहिँ सेवा गर्ने छैन नेताले, आफै आफै मात्रै नेताले सेवा गर्ने छैन जनतालाई,
ए मेरो जनताहरू ल ल छिटो छिटो छिटो, ल ल जनताहरू ल।
कहिले सेवा गर्छ त?
तपाईँहरू कसैको छाता छुटेको छ?
घुसखोरी मात्रै हुन्छ, घुस खाएर चाहिँ
भित्रमा छैन होला, छैन
हजुर,
हाम्रो त छैन।
हाम्रो
ह्याट्टिरको मैले कसको छाता भेट्यो यार? यहाँ पनि छैन यार।
हाम्रै होला। अब
अब हाम्रो त्यो त मेरो हो, मैले टिपेको है फर्स्ट।
मैले टिप्नु लागेको है
अब अगाडि गाडी को को छ हौ? सुगम दाइको सोधिहालेँ, महेशको पनि होला अगाडि होइन?
होला।
ए महेशको पछाडि छ।
त्यसो गर्दाखेरि त्यो थियो त, शेखर बुढाहरू त गइसक्यो होला त, जम केटाहरूले ट्र्याक्टरले तान्छ भन्दै थियो त।
अँ ए छुटो भने छुटो नि, मै लगेर जान्छु धरान।
म लान्छु गाडी
भोलि फर्किँदा काम पो लाग्छ पर्सि,
हामीलाई बाइकमा फर्किँदा काम लाग्छ।
रेनकोट
ऱ्याङ्कर छैन नि।
पानी पऱ्यो भने ठिक्क होइन।
आयो गाडी।
मैले चाहिँ छाता भेटेँ। अब हाम्रो गाडी पनि पछाडि आइसकेको छ। अब के भन्नु र खै, सबैलाई सोधेको मैले, सोद्धा पनि देखिएन, सबैले अब होइन होइन मात्र भन्नुभयो।
हेर्नु यहाँ नेताले घुस मात्रै खान्छ रोड चाहिँ हामी यसरी
सो म चाहिँ यो छाता मैले पनि राखेँ।
नम्बर टिपाइदिनु होला यो छाता कस्तो हो।
बहिनीको नम्बर मन पऱ्यो भने म जयको खोजिआउँछु।
यो हाम्रो दाइले चाहिँ बिहे गर्नु भएको छैन एक्ज्याक्टली। ह्यान्डसम ह्यान्डसम मोटो मोटो। म त दाइको छोरी, जेठी छोरी। ए म त होइन जेठी छोरी न सेती छोरी, म एक्ज्याक्टली बहिनी हो। हाम्रो देशको नेताहरूले त्यो जेनजी भनेर चाहिँ गऱ्यो होइन, तर रोड चाहिँ कहिले बनाउँदैन है।
अब जेन ज्याएर खन्नु पऱ्यो रोड।
जे गर्छ अब जेनजीले गर्छ गाउँको रोडलाई।
अब म गर्छु यहाँनिर पछि गाउँपालिका अध्यक्ष भएर।
हो सही कुरा गाइस। फेरि घुस मात्रै खायो भने त काम छैन नि गाइस।
घुस त अलिअलि खानु पऱ्यो नि हौ लुकाएर।
दिमाग लाउनु परेन मामा, त्यत्तिकै हावामा बल गरेर हुन्छ।
हो मामाले दिमाग लगाएर अगाडि आइहाल्यो होइन मामा? अबै मामाले खतरा दिमाग लाउनु भएको नि।
यो मलाई तानेको छ, तानेको कम्ती खर्च हुँदैन यार, बेसमारी खर्च हुन्छ यार।
कसले बाहिर निस्क्यो भने पकाएको तँलाई भित्र बस भनेको होइन।
हो ल ल ल गाडी बस ल,
खाइस् तँलाई अब भित्र नबसिरहेको
सबैजना आइसकेको हाम्रो गाडीको।
बाहिर भाइलाई त म त्यसरी हान्छु नि।
अब लिनु जाने होला नि उता अरू
के गरेको यो?
ल ल मामा हामी यता हुन्छौँ ल। अगाडि गाडीलाई म सोध्दै गर्छु छाता कसको हो।
तपाईँहरू निस्किनु, यहाँबाट झ्यालबाट निस्किनु होला पछाडिबाट।
मैले उयो भित्र बसिरहेको भनेको होइन पक्कालाई।
बस बस भाइ बस, हामी एकछिन।
लालपा पुगेपछि मात्रै दिमाग आउँछ।
जाल्पादेखि मुनि, काजलदेखि माथि, फेरि यहाँ आएर फेरि गाडी फस्यो यार हाम्रो। अरू गाडी कसरी आउँछ हो थाहा छैन होइन।
बाटो यस्तो छ यार, हिलो
सुँगुर व्यापारीहरूले सबै गरेर त उनीहरूको अड्किएको कारण त्यो रहेछ। के गर्ने के गर्ने भयो भयो त बाटो।
बाटो यस्तो छ, यस्तो छ धुलो, जुत्ता गति यस्तो भइसक्यो यार।
हो गाडी यसरी आउनु बिचको मान्छे ओह्राल्छ न, अनि मान्छे ओह्राल्नु न, मान्छे ओह्राल्नु, भारीले मेकअप गरिहाल्छ नि।
हाम्रो गाडी अगाडि छ, अर्को सिसमको अगाडि पठाइसक्यो, पसिना पसिना भइसक्यो यार। यस्तो दुःख भयो नि आज साला,
भारी फेरि त्यस्तै छ,
खाजा नखाई भात पनि नखाई बिजोग छ।
12 बजिसक्यो।
कसो हुनु गएर खाजा खाएर जाने यार।
अब यसो गरौँ, भोलि बिहान पुगौँ दिक्क होइन
अँ पुगौँ रातभरि मामा बाटोमा होइन खाना पाउनुपर्छ, जङ्गलमा खानै सुत्ने गाडीमा।
गाडी
हामी धरान बाटो लर लर जानुपर्छ, त्यो सामानहरू माग्नै लग्ने त्यस्तो छ।
डराउनु
हुलुङबाट लर जानुपर्छ।
पछि मलाई त कुकुरले दुध छोडे जस्तै हेर्नुहुन्छ मामा। अनि
के गर्न आँटेको मान्छे?
खोइ उसको त्यहीँ फस्यो नि बिचमै माकुरी, अनि गाडीमा मान्छे निकाल्दैछ।
के झट्टा हान्थ्यो
उफ
हालिदिउँ के
है हात पनि यस्तो भइसक्यो धुलै धुलो यार, झन् खुट्टामा त घाउ छ माकुरी, तान्दा तान्दा हातै दुखेर रातो छ,
म यस्तो छु।
रातो भएर छ।
म होइन हाम्रो हात गाडी बाटोले फस्यो, अर्को बाटो आउँछु, आउँदा चाहिँ भोलिदेखि
यति बिजोग त कसैलाई पनि नहोस् यार माकुरी, पसिनै पसिना, भोक त्यस्तै
आउँदिनँ अब।
पुग्यो यार।
तर तल हेरेर म यस्तो तलै फसाएको त्यहाँ थियो भने यहाँसम्म तान्नु ट्याक्कै पर्खिनुपर्छ त।
खोइ कुन बाटो आयो म भोक लाग्यो गाडीमा कस्तो के के छ सामानहरू झिकेर खानुपर्छ। पुरै हुस्सो लागिरहेको छ, जाडो छ होइन, रमाइलो छ होइन।
बाबा छ बाबा।
कति बजेको केटा भन त? बल्ल गाडी निस्क्यो होइन, अझै बाँकी छ अरे पछाडि है छ अरे।
म मरेँ। अर्को पनि छ यो अन अफ हान्नु न यो गाडी हो,
कुनको हान्देऊ न माकुरी।
के बजाउनु घ्यार घ्यार गर्दा
गाडी फसिनुले गर्दाखेरि सबैजना बिजोको अवस्थामा अब गाडीमा बसेर माथि जानु। हाम्रो गाडीको चाहिँ आधी चाहिँ अगाडि छन्, साँच्चै ताउला ठाउँमा छ।
हुन्छ। सुजन चाहिँ यहाँ छैन नि।
ठिक छ नि होइन? भोक लागिसक्यो छैन? भोक लागिसक्यो छैन? भोक लाग्यो? ल भाइलाई पनि भोक लागिसकेको छ, अब माथि गएर खाजा खानुपर्छ ल।
के भन्नु अनि कसलाई चाहिँ
बसौँ अब, लागौँ, अगाडि पनि गाडी लाइनै छ। आज हाम्रो बिजोग
तेरो नानीलाई पठाइदिएको यही हो खुकुरी भनेर फालिदिन्छु।
बिजोग छ नि, बिजोग भएर डुब्यो है साथी आज त।
निब्बा चाहिँ कहाँ छ अरे?
कुन नि भयो यहीँमा त, यो त यो यहीँमा त यो त कहाँ छ?
निब्बा यो निब्बा होइन कि यो बोको
त्यो त बोक्सी हो। यहाँ सुन्तला पनि रहेछ माथि, होइन रोडको डिममा छ अरे।
तलतिर घोटिरहेछन् केटाहरू।
पाइयो केटा।
केही हुँदैन, टिप्नु न टिप्नु।
सबै होला, हुन्छ भयो।
पखाल्नुपर्छ।
भिडियो पनि बनाउनु हुँदैन। हाम्रो जुत्ता गति यस्तो भइरहेछ कपडाको, बाटोले गर्दाखेरि पानी परिरहेछ, यो छ बाटो चिप्लो न चिप्लो। बाटो यस्तो छ यार, चिप्लो बाटो।
बारी कसरी तर्छौ हेरौँ।
सो फाइनली गाइज हामी चाहिँ हुलुङ आइपुगिसकेका छौँ। लगभग हामीलाई चाहिँ हुलुङ आइपुग्नु चाहिँ आज 8 देखि 9 घन्टा चाहिँ लाग्यो। पहिलोचोटि यत्रो धेरै समय लाग्यो होइन। अरू बेला चाहिँ हामी बाइकमा चाहिँ म 1.5 घन्टामा आइपुग्थेँ, आज गाडीमा त 9 घन्टा लाग्यो भनेपछि त यो त कहाँ हो कहाँ हुने होइन। फेरि अब बाटो पनि त्यस्तै खालको, सो के गर्नु त अब।
गाह्रो छ नि।
दर्रा हान्ने नि ट्र्याक्टर नभए
सो गाइस, हामी चाहिँ हुलुङमा आइपुगेर पनि खाजा खाँदैछौँ।
तर अघि नै हामी सबैले ट्र्याक्टरले सुई
बबाल दामी छ
हामी सबै टोली छौँ।
सबैजना खाना हो है।
जाडो बबाल छ, खिची देखाउँदै।
हानु हानु। सो गाइस होइन, हामी चाहिँ खाजा पनि खाइसक्यो। खाजा खाएर अब गाडीमा आउँदैछौँ। यहाँबाट चाहिँ अब कुन गाडी आउँछ, अनि त्यसपछि चाहिँ हामी अब यहाँदेखि अब डाइरेक्ट गइन्छ।
गाडी
लेट्स चाहिँ आज कहाँ पुगिन्छ थाहा छैन। अब यहीँ 4:10 भइसक्यो, रात पनि परिसक्यो। अब टेन्सन छ, गाह्रो छ।
उहाँलाई एकैछिन रोक्नु ल, एक मिनट।
ल ल ल।
ल कान्छा मजालेबाट जाडो भयो। कान्छा अलिक दसेर ल गाडी पनि भइसक्यो। काखमा मेरो यहाँ गाउँ छ नि त कान्छा। एकछिन अप्ठ्यारो हुन राख्छु ल। सो अब यहाँबाट चाहिँ अब बाटो लाग्यो है त। आजको यात्रा कहाँ हुन्छ थाहा छैन।
अरू गाडी पनि सबै हुलुङमै छ।
सब्सक्राइब बेल आइकन चाहिँ बजाउन नभुल्नु होला।
अह, खाएको छैन, खाएको चाहिँ खाएको।
माम्स कहाँ हो?
यार म यहाँ छु, यहाँ छु।
ल सो लाग्यो अब है यहाँबाट चाहिँ। प्लिज कन्टिन्यू दिनु होला। बाहिर चाहिँ मस्त पानी परिरहेको छ, के गर्ने यार। त्यही पनि अब जाडो महिनामा दुःख सुख यात्रा गरिँदैछ। अगाडि यस्तो छ बाटो, अझै पिच रोड भेटेको चाहिँ अब सजिलो छ क्या। अझसम्म चाहिँ अफ रोडले हामीलाई पुरै होइन हिलो धौले पुरै फसायो। लगभग 7-8 घन्टा अब त्यहाँनिर हुल्यो, 9 घन्टा झन्डै होइन। अझै पिच रोडमा हल्का अब छिटो चाहिँ हुन्छ, तर रात परिसकेको छ। Let's see आज कहाँ पुगिन्छ अथवा रातभरि गइन्छ कि ठिक छैन। हाम्रो साथीहरूले के भन्छन्। सो गाइस, अहिले चाहिँ हामी ठ्याक्कै कहाँ आइपुगेको छौँ भन्दाखेरि चाहिँ जयराम। यस गाइस, सो हामी चाहिँ अहिले जयराम आइपुगिसकेको छौँ। अन्त यो चाहिँ त्यहाँ यहाँको पुल भइगयो। यहाँदेखि अब घुर्मी चाहिँ लगभग हामीलाई चाहिँ 45 मिनट जति लाग्ला। अनि त्यही त हो, आजको यात्रा चाहिँ अब हामी घुर्मीसम्म गर्नेछौँ अथवा कहाँसम्म गर्नेछौँ त्यो थाहा भएन, किनभने अब घुर्मी पुगेपछि अब थाहा हुन्छ। त्यहाँदेखि उता चाहिँ एकदम खतम छ अरे के। सो यो पुलदेखि चाहिँ हामीले खोटाङ छोड्यौँ क्या। खोटाङ छोडेर हामी अर्को रुममा प्रवेश गरियो। जयराम बजार त यस्तै छ यहाँको जयराम। सो गाइस, अहिले चाहिँ हामी हर्कपुर आइपुगिसक्यौँ। ल अघि जयराम कटेर अहिले चाहिँ हामी हर्कपुरमा छौँ। अब यो हर्कपुर कटेपछि चाहिँ हामी घुर्मी प्रवेश गरिन्छ। अब त्यही हो। सो गाइस, अब चाहिँ हामी यहाँ घुर्मीको पुल तर्न लागेका छौँ। यो चाहिँ घुर्मीको सुनकोशी पुल। यहाँ तल चाहिँ सुनै सुन छ है गाइस, तलको कोसीमा चाहिँ सुनै सुन छ, त्यसले यसको नाम सुनकोशी राखेको। सो अब चाहिँ हामी अब खाना खाने ठाउँतिर लाग्यो। यहाँदेखि मास्टर चाहिँ अब हामी खाना खाने होटल छ अरे, खाना भनिसकेको अरे होइन।
पुलिसले अब जान दियो भने नि मामा।
सो गाइस, हाम्रो चाहिँ खाना आइसकेको छ। अब खाना ल्यापटप हानिदिनु पर्ने हुन्छ, चिकन खाना। केटाहरू त्यहाँ छ,
सुरु गरेँ ल, खाइसकेर सुरु गरेँ।
हान्दै हान्दै।
गाइस होइन, हामी चाहिँ धरान अहिले बिहान 6 बजे आयौँ, आइपुग्यौँ भनौँ न। अनि रातभरि गाडीमा हिँडेकोले होइन निन्द्रा पनि पुगेको छैन क्या। अनि हुन त अब आएर सुतेको पनि, तर के गर्नु, निन्द्रा पुगेको छैन। रातभरिको त्यो हावाले आँखामा हानेर आँखा पुरै पोलिरहेको छ क्या। अनि यस्तो अप्ठ्यारो यात्रा भयो कि आजको, यो हिजोदेखि हिँडेको अहिले बिहान आइपुग्यो भनेपछि लगभग 22 घन्टामा चाहिँ हामी धरान आइपुग्यौँ क्या। अनि अहिले चाहिँ हामी पुरै रेस्ट गरिरहेको छौँ। यो यस्तो अप्ठ्यारो बाटोको चाहिँ अब तपाईँहरू के भन्न चाहनुहुन्छ त प्लिज कमेन्ट गर्नु होला। अनि के कस्तो लाग्यो तपाईँलाई यो मेरो भिडियो, त्यसको बारेमा पनि कमेन्ट लेख्नु होला। अनि आजको भिडियो चाहिँ यति नै भन्दै म बिदा माग्छु। अनि म चाहिँ अब यहाँबाट सुत्दिन्छु फेरि अब है। Thank you for watching.